Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अचानक अस्वास्थ्य भएका छन्। मौसमी रुगाखोकी लागेपछि उनी खुमालटार स्थित निवासमै आरामरत रहेको प्रचण्ड निकट स्रोतले जनाएको छ। स्रोतका अनुसार प्रचण्डले केही दिन भेटघाट र सार्वजनिक कार्यक्रममा सहभागी नजनाउने भएका छन्। उहाँलाई सामान्य रुगाखोकी लागेको हो, तर पनि केही दिन भेटघाट र सार्वजनिक कार्यक्रममा सहभागी नहुने हुनुभएको छ, स्रोतले भन्यो। आजै प्रचण्डले त्रिवी शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपणको तयारीमा रहेका केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामना गरेका थिए। नेकपाका दुई अध्यक्षमध्ये एक अध्यक्ष अस्पतालमा र अर्का अध्यक्ष प्रचण्ड पनि अस्वस्थ भएपछि केही दिन खुमलटारमै रहने भएका हुन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा सचिवालय सदस्य तथा गृहमन्त्री रामबहादुर थापा पार्टीभित्र विवाद देखिएका विषयमा हतपत बोल्दैनन्। पार्टी एकतापछिको 2 वर्षमा नेकपामा देखिएका हरेक विवादमा थापा मौन बस्दै आएका थिए। प्रदेश समिति चयन गर्दा होस् या प्रदेश प्रमुखकै नियुक्तिको विवाद अथवा जनवर्गीय सङ्गठनको नेतृत्वको विषयमा उनले कहिले आफ्नो मत सार्वजनिक गरेनन्। सार्वजनिक रूपमा मात्र होइन, सचिवालय बैठकमा समेत उनले मुख खोलेका थिएनन्। तर फागुन 14 गते बसेको सचिवालय बैठकमा भने उनी पहिलो पटक बोले, त्यो पनि प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा। बैठकमा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने प्रस्ताव अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेपछि थापाले त्यसको विरोध गरेका थिए। 12:30 बजे सुरु भएको बैठकका लागि कुनै पनि एजेन्डा तय गरिएको थिएन। त्यसअघि फागुन 10 गते बसेको नेकपाको सचिवालय बैठकले पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन मिल्ने गरी संविधान संशोधन गर्न वरिष्ठ नेता माधव कुमार नेपाल नेतृत्वमा कार्यदल बनाएको थियो। कार्यदलमा सुभाष नेवाङ र वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा सदस्य थिए। त्यसबारे सबैतिर तीव्र आलोचना भएपछि फागुन 14मा पुनः सचिवालय बैठक बोलाइएको थियो। बालुवाटारमा सचिवालयका सबै सदस्य जम्मा भएपछि प्रचण्ड बोल्न सुरु गरे। सुरुमै उनले गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाउने प्रस्ताव पेश गरेका थिए। उहाँलाई संविधान संशोधन गरेर प्रधानमन्त्री बनाउने सम्भावना अब छैन, कम्तीमा राष्ट्रिय सभाबाट राष्ट्रपतिले सिफारिस गर्ने पदमा उहाँलाई लैजाउँ, बैठकमा प्रचण्डले प्रस्ताव गरे। त्यसपछि प्रवक्ता नारायणकाजी श्रेष्ठ बोले, वामदेव कमरेडले नै जान्छु भनेपछि पठाउनुपर्छ। ईश्वर पोखरेलले पनि श्रेष्ठकै भनाइमा सहमति जनाए। वामदेवकै पक्षमा माहौल बन्दै गएपछि वरिष्ठ नेता माधव कुमार नेपालले पनि प्रस्तावको समर्थन गरे। ठिकै छ, पहिला नजाने अडान राख्नु भएको थियो, अब जान तयार हुनुभएको हो भन्ने पठाउँ, नेता नेपालले भने। नेपालपछि बोलेका वरिष्ठ नेता झलनाथ खनालले पनि यसमा सहमत भए। उनले भने, वामदेवजी जाने कुरामा सहमत हुनुहुन्छ भने हामीले उहाँलाई पठाउन ढिलाइ गर्नु हुँदैन। सचिवालयमा रहेका महासचिव विष्णु पौडेलले पनि वामदेवलाई राष्ट्रिय सभा सदस्य बनाउनु पर्ने धारणा राखे। सचिवालय बैठकमा बिना एजेन्डा 81 वामदेवको पक्षमा माहौल बनेको देखेपछि प्रधानमन्त्री तथा अध्यक्ष ओली एकछिन अक्क न बक्क परे। अन्त्यमा भने, तपाईहरूले पहिले नै निर्णय गरेर आउनुभएको हो भने ठिकै छ, उहाँलाई राष्ट्रिय सभामा पठाइदेऊ। प्रधानमन्त्री ओली बोल्नुन्जेल मौन रहेका गृहमन्त्री थापाले भने प्रस्तावको विपक्षमा मत राखे। पहिले शर्त पुरा भए जाने भन्ने, अहिले त्यसै जान्छु भन्ने यो कस्तो खालको तर्क हो? थापाको भनाइ उद्धृत गर्दै एक सचिवालय सदस्यले भने, वामदेवजीको यो प्रवृत्तिले नैतिक रूपमा उहाँलाई नै राम्रो गर्दैन। लामो समयदेखि कुनै धारणा नराखी बसेका थापाले अचानक प्रचण्डको प्रस्तावमा विरोध गरेपछि बैठकमा सहभागी सबै छक्क परेका थिए। उनी बोल्दै गर्दा नेताहरूले अध्यक्ष प्रचण्डको मुखमा बारम्बार हेरेका थिए। त्यसपछि उपाध्यक्ष वामदेव गौतमले आफूमाथि जहिले पनि षड्यन्त्र हुने गरेको भन्दै बैठकमा तीव्र असन्तुष्टि राखेका थिए। प्रचण्ड नेतृत्वको माओवादी केन्द्रबाट अलगिएर मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीमा लागेका थापा पुनः फर्केर प्रचण्ड नेतृत्वकै पार्टीमा आएका थिए। तत्कालीन एमालेसँग एकता गरेर नेकपा बनिसकेपछि पनि उनी सधैँ प्रचण्ड निकट रहँदै आएका थिए। तर फागुन 14 को बैठकमा अचानक उनले प्रचण्डको प्रस्तावको विपक्षमा मत राखेपछि नेताहरू नै अलमलमा परे। किन बोले थापा? स्रोत अनुसार वामदेव गौतम मन्त्री बने तपाईको पद झरपमा पर्छ भन्ने सन्देश बालुवाटारले दिएपछि गृहमन्त्री थापाले मुख खोलेका हुन्।
त्यो दिन सचिवालय बैठक सुरु हुनुभन्दा केही अघि नै थापा बालुवाटार पुगेका थिए। त्यहाँ प्रधानमन्त्री ओली निकटस्थहरूले उनले केही बेर छलफल गरेका थिए। वामदेवजी राष्ट्रिय सभामा आउने कुरा छ, उहाँ मन्त्री हुँदा गृह बाहेक अन्त जानुहुन्न। अहिलेसम्म 3 चोटि गृह मन्त्री भइसक्नुभयो, तिनै पटक गृह लिनुभयो। ओली निकटस्थ नेताहरूको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, अब पनि मन्त्री बन्दा उहाँ गृहमन्त्री नै बन्ने हो। बालुवाटारबाट यस्तो सन्देश पाएपछि बैठकमा थापा बोल्न बाध्य भएको स्रोतले बताएको छ। सचिवालय बैठकमा थापाले प्रधानमन्त्री ओलीको पक्षमा उभिएपछि आफूसँग प्रचण्ड रिसाएको महसुस गरेका ती तत्कालै प्रचण्डलाई भेट्न खुमालटार पुगेका थिए। आफूले वामदेवका विषयमा मात्र फरक मत राखेको भन्दै उनले प्रचण्डलाई आश्वस्त तुल्याउने प्रयास गरेका थिए। म फरक किताबमा उभिएको छैन, वामदेवजीको प्रवृत्तिकै कारण जवाफ दिएको मात्र हुँ, उनले प्रचण्डलाई भनेका थिए। अरू विषयमा म तपाईँसँगै छु, दायाँ बायाँ लागेको छैन। मैले सबै राजनीति हेरिरहेको छु, पूर्व एमालेका साथीहरूको भूमिका पनि हेरिरहेको छु। तपाईँ के कुरामा ढुक्क हुनुहोस् भने ममा कुनै कन्फ्युजन छैन, बादलको भनाइ उद्धृत गर्दै स्रोतले भने। केही दिनपछि फागुन 17मा पोखरा पुगेका गृहमन्त्री थापाले आफ्नो बोली फेरे। गण्डकी प्रदेशको प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री थापाले पार्टीको सचिवालय सर्वसम्मत रूपमा गरेको निर्णय सरकारले कार्यान्वयन गर्ने बताएका थिए। उनले गौतमलाई मन्त्री परिषद बैठकले राष्ट्रिय सभामा सिफारिस गर्ने बताएका थिए। महासचिव विष्णु पौडेल र ईश्वर पोखरेल पार्टीभित्र सधैँ अध्यक्ष तथा प्रधानमन्त्री ओलीको पक्षमा देखिने गरेका थिए। तर वामदेव प्रकरणमा उनीहरूले समूह फेरेपछि ओली समूहमा खैला बैला मचिएको नेकपाका एक नेताले बताए। पार्टी अध्यक्ष ओलीलाई बरु प्रचण्डको समूहमा भनेर चिनेका रामबहादुर थापाले साथ दिए, आफ्नै भनिएका ईश्वर विष्णुले साथ दिएनन्, ती नेताले भने। त्यसपछि प्रधानमन्त्री ओलीले माधव नेपाललाई भेटेरै गौतमको नाम कुनै हालतमा सिफारिस नगर्ने बताएका थिए। आइतबार बसेको सचिवालय बैठकमा पनि यस विषयमा कुनै छलफल भएन। प्रधानमन्त्री ओलीले आफूले मृगौला प्रत्यारोपण गर्न लागेको ब्रिफिङ बैठकमा गरेका थिए। राष्ट्रिय सभामा अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई पुनः सिफारिस गर्ने कि वामदेव गौतमलाई पठाउने भन्नेबारे प्रधानमन्त्रीले कुनै निर्णय नगरी मृगौला प्रत्यारोपणको लागि त्रिवी शिक्षण अस्पताल भर्ना भएका छन्। बुधबार बिहान 9 बजे उनको प्रत्यारोपण हुँदैछ। मङ्गलबारबाट राष्ट्रिय सभा सदस्यको 2 वर्ष कार्यकाल सकिएपछि अर्थमन्त्री युवराज खतिवडाले राजीनामा दिएका छन्। बुधबार उनलाई पुनः मन्त्री नियुक्ति गरिने बताइएको छ।